घरमा शिवलिङ्ग लिएर आएर पूजा गर्ने भन्ने कुरामा चाहिँ धेरै विवाद छ।
हो।
एक औँला एक एक बित्ता भित्तासम्मको घरमा राख्नु भन्ने, कतिले होइन राख्नै हुँदैन भन्ने, कसैले चाहिँ तुलसीको मठमा लगेर राख, बाहिर राख, घर बाहिर राख भन्ने, यो सबै कुराहरू छ। यो पनि
पहिलो कुरा चाहिँ प्राण प्रतिष्ठा नगरिकन मूर्ति घरमा राख्नु हुँदैन। प्राण प्रतिष्ठा गरिसकेपछि पूजा गर्न छोड्नु हुँदैन। त्यो कारणले गर्दाखेरिमा तपाईँले मूर्ति घरमा लिएर जाँदाखेरिमा चाहिँ विचार गर्नुहोस्, तपाईँ बैठक रूपमा राख्ने हो कि नियमित रूपमा पूजा गर्ने हो। किनकि तपाईँ नै भोलि अशक्त हुनुहोला, तपाईँले छोराछोरीलाई चाहिँ संस्कारी सिकाउनुहुन्न। हाम्रो परम्परा के छ भने 10 कक्षा नपुगुन्जेलसम्म चाहिँ कहाँ त्यसले होमवर्क भ्या छैन, टिको लाउन आउने, पूजा गर्ने, घन्टी बजाउने, उसलाई केही कुरा सिकाउँदैनन्। अनि पछि के गर्छ, देब्रे हातले नमस्कार गर्छ, धुप यसरी अनि त्यो यसरी बाल्नुपर्नेमा यसरी बाल्न थाल्छ। यस्तो परिवार तपाईँले सन्तान उत्पादन गर्नुभएको छ भने मूर्ति ल्याउने काम त दुःख कष्ट गर्ने काम नगर्नुहोस्। अनि अर्को कुरा चाहिँ हरेक मूर्ति 11 अङ्गुलभन्दा अग्लो नलिएर आउनुहोस्। यसरी 4 अङ्गुल भयो, 8 अङ्गुल भयो, यसरी 11 अङ्गुलभन्दा अग्लो मूर्ति नलिएर आउनुहोस्। र शिवलिङ्ग ल्याउनुहुन्छ भने ल्याउन मिल्छ, पूजा नियमित रूपमा गर्नुपर्छ। त्यसका विधान पक्षलाई तपाईँले मान्नुहुन्छ भने ल्याउनुहोस्, तर देखाउने रूपमा मात्रै चाहिँ मूर्ति नलिएर आउनुहोस्। त्यसले पछि त्यसले साइड इफेक्ट त केही गर्दैन नै, देवी देवताले दुःख दिने कुरो हुँदैन। तर तपाईँको मनमा एकपछि अर्को पूजा गरिन भनेर तपाईँको मनले तपाईँलाई नै दुःख दिन्छ, मूर्तिले तपाईँलाई दुःख दिने होइन। त्यो कारणले गर्दा त्यसलाई चाहिँ तपाईँको परिस्थिति हेरेर गर्नुहोस्।